चाहिँ त्यो प्रेरितहरू चाहिँ है भेला भएछन् हैन। अनि त्यहाँ भेला भएर चाहिँ उनीहरू चाहिँ कसरी सेवा गर्दो रहेछ है, त्यहाँ चाहिँ घर घरमा पनि भनेको छ त्यहाँदेखि मुनि पढ्दै जाँदाखेरि है। अनि उनीहरू भेला भए है, अनि त्यहाँनिर चाहिँ रोटी भाँचे खाए है भन्ने कुरा छ। अब यो चाहिँ के को स्वरूपमा भन्दाखेरि प्रभु येशू ख्रीष्टको स्वरूपमा चाहिँ हामीलाई यो संसारमा रहेसम्म हैन उहाँको सम्झना गर्नको निम्ति आफै हैन आफ्नै स्वरूपमा चाहिँ उहाँले शरीरमा र रगतमा भएर हामीलाई यहाँ छोड्नु भएको छ। र अब यो चाहिँ हामीले हैन अब जस्तो पाए त्यस्तै तरिकाले के अरे नर्मल तरिकाले सोचेर हामी खायौँ भने यसले कुनै पनि काम गर्दैन है। त्यसकारण यसको चाहिँ भेल्यु भनौँ न हैन महत्त्वपूर्ण छ यो कुरा चाहिँ। अनि यस कारणले गर्दा यो चिजहरू हामीले खाँदाखेरि चाहिँ पहिलो कुरा के गरेको हुनुपर्छ, हामीले पापलाई चिनेको हुनुपर्छ, पापदेखि छुटकारा पाएको हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि पक्का रीतिले चाहिँ ख्रीष्टलाई चिनेको पनि हुनुपर्दछ हैन। नत्र भनेदेखि तपाईँ र मैले खाएको कुराहरूले जस्तै साधारण हैन, साधारण खाए जस्तै हामीले खायौँ भने चाहिँ हामीले आफैमाथि पनि के गर्दछ, दण्ड ल्याउँछ पनि भनेको छ है हैन। त्यसले गर्दाखेरि हामीले जाँचेर बुझेर हामीले खानुपर्नेछ। अनि अब हामी यो संसारमा भएको कारणले गर्दाखेरि हामीलाई धेरै कुराहरूले हामीलाई चाहिँ समस्याहरू छिनछिनमै हैन हाम्रो जीवनमा चाहिँ आइपर्दछन्। किन भन्दाखेरि चाहिँ अब यो संसारमा त तपाईँ जहीँ जानुहुन्छ त्यहीँ समस्या छ हैन, जस्तो तरिकाले तपाईँ जिउनुहुन्छ त्यहीँ समस्या छ। र आजको दिनमा के छ भन्दाखेरि हामीले संसारमा पनि संसारको बिचमा भएको कारणले गर्दा संसारमा धेरै चुनौतीहरू पनि छ विश्वासीको जीवनमा हैन, चुनौती छ। अब चुनौती मतलब कि हामी भित्रै पनि हैन, हाम्रो परिवारभित्र पनि अनि अर्थात् हाम्रो साथीभाइभित्र अनि हाम्रो आफ्नै मित्रहरूबाट पनि हामीलाई के हुन्छ भन्दाखेरि कहिलेकाहीँ परीक्षा आइपर्छ जीवनमा हैन, परीक्षा आइपर्दछ। र यो परीक्षाको कारणले गर्दाखेरि है हामीले कहिलेकाहीँ प्रभुलाई इन्कार गरी पठाउँछौँ हैन, हामी प्रभुलाई बिर्सी पठाउँछौँ हैन। अनि यसकारण यो संसारमा हामीले प्रभुलाई बिर्सेको कारणले इन्कार गऱ्यो भने चाहिँ अनि प्रभुले पनि हामीलाई त्यो समयमा अन्तिमको समय इन्कार गर्नेछु है भनेछ है। यो पद कहाँ छ होला भन्दाखेरि तपाईँको मत्ती आउनुहोस् त, यो पढेँ मत्ती 10 अध्यायको 32 हुनुपर्छ। 10 अध्यायको 32 पदलाई पढ्दैछु त।
यसकारण जस कसैले मलाई मानिसहरूको सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु स्वीकार गर्नेछु।
हजुर, 33लाई पनि पढिदिनुहोस् ल।
र जसले मलाई मानिसहरूको सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताको सामु इन्कार गर्नेछु।
हजुर, यहाँ चाहिँ मानिसहरूको सामुन्ने पनि के गर्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ भन्नु मतलब चाहिँ के हो भन्दाखेरि कति कुराहरू हामीले गर्नु हुँदैन, विश्वासीले कति कुराहरू गर्नु हुँदैन न, धेरै कुरा गर्नु हुँदैन हैन। संसारका कुराहरू हामीले धेरै कुरा गर्नु हुँदैन, तर कहिलेकाहीँ गर्नुपर्ने बाध्यताहरू आइपर्न सक्छ हैन। र त्यसलाई चाहिँ हामीले चाहिँ सहजै रूपमा स्वीकार्यौँ भने चाहिँ अब के हुँदो रहेछ, हामी प्रभु येशू ख्रीष्टलाई अस्वीकार गरिरहेको हुन्छौँ, किनभने इन्कार गरिरहेको हुन्छ क्या। अनि त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले इन्कार गर्न सक्यौँ भने मात्रै प्रभुको चाहिँ के हुँदो रहेछ, महिमा हुन्छ हैन। अनि त्यहाँबाट मात्र के गर्नु सकिन्छ, त्यहाँदेखि मात्रै प्रभुले पनि हामीलाई अन्तिमको समयमा चाहिँ स्वीकार गर्नुहुनेछ। आज हामी धेरैजनाले संसारमा हामीले हाम्रो बाबुआमाको लागि, हाम्रो छोराछोरीको लागि, हाम्रो दिदीबहिनी आफ्नो नातेदारहरूको लागि चाहिँ हामीलाई ख्रीष्टलाई पनि के गरिरहेको छौँ, झोलामा हालिरहेको छौँ हैन। चाडपर्व आउँछ, हामी उहाँहरूकै कुरा मान्छौँ, किनभने हाम्रो बाबुआमा हो हैन। ठिकै छ त, आज एक दिन म दसैँ मानिदिन्छु अथवा तिहार मानिदिन्छु हैन, टिका लगाइदिन्छु, के छ कसले देख्छ र हैन, गरिदिनै पर्यो, किनभने बाबुआमा रिसाउँछ, खुसी हुँदैन भन्ने कुराहरू हामी सोच्छौँ क्या हैन। मैले पनि एक समय यस्तै सोच्थेँ, बाउले भन्नुहुन्थ्यो, अब विश्वास गर्नुभएको थिएन, पुजारी हुनुहुन्थ्यो क्या, ओइ जा त उयो कुखुरा एक के अरे बाख्रा मारिहाल भन्नुहुन्थ्यो क्या। म त अलिक झोकी झोकी गएर मारिदिइहाल्थेँ होइन। त्यसो गर्दा गर्दा 10वटा बाख्रा मारिदिएँ क्या एक महिनाभित्रमा। अब त्यसो गरेन भने उहाँ खुसी हुनुहुन्न थियो नि त, रिसाउनु थियो, मेरो छोराले भनेको मानेन होइन। हेर्नुहोस्, हाम्रो परिवारको लागि कहिलेकाहीँ आफू पनि के हुनु, उनीहरू जस्तै हुनुपर्ने अवस्थाहरू आउँदो रहेछ क्या। जब उहाँहरूले अब बुझ्नु भएको थिएन, मैले सुसमाचार सुनाउँथेँ अनि भन्दाखेरि तैँले मलाई पाल्दैनस् होला होइन, के गर्ला के हो कसो हो भनेर विश्वास गर्नुहुन्न थियो क्या। अनि त्यसो गर्दाखेरि अब उहाँलाई रिस उठ्ने होला, अब के होला होइन, अनि जा मारिहाल भन्नुहुन्थ्यो क्या। मैले मार्थेँ। अनि त्यो बेच्ने होइन, फेरि घरमै खाने हो है। यत्रो भाँडाभरि पकाउनुहुन्थ्यो क्या, दिनभर मासु खाएको खाएको है। अनि त्यो हुन्छ नि होइन, अब सेन्तेरियम के के होइन ल्याएर उहाँहरू खाइरहनुहुन्थ्यो, म हेरिरहन्थेँ क्या। अब यति यति गर्दाखेरि त उहाँहरू खुसी होला नि त भन्ने लाग्थ्यो। अनि त्यति हुँदा पनि उनीहरू खुसी हुनु भएन क्या। मतलब के हो त भन्दाखेरि हामीले हाम्रो परिवारको मायाको लागि हामीले कति कुराहरू प्रभुलाई त्यो इच्छा छैन नि त्यो गर्न त होइन, तर हामीले परिवारको लागि गरिपठाउँछौँ क्या है। अनि त्यहाँदेखि त्यो गरेपछि त हो गर्ला गर्ला, अब सुसमाचार सुनिरहेछ हो, झन्को एकदमै डेन्जर भइसक्यो, रनिङ गरिरहेछ हो बाटोमा त दुईजना क्या, मम्मी र बाउ त पुरा कुदिरहेछन्, को छिटो कुद्ने भनेर त्यो अब खाएर नि। अनि त्यो अवस्थाहरू देख्दाखेरि त मलाई यति साह्रो पऱ्यो कि यति साह्रो पऱ्यो। अनि मैले भने क्या एक दिन चाहिँ, अब म त तपाईँहरूको छोरा हो होइन, अब तपाईँहरूलाई मलाई विश्वास लाग्दैन, म तपाईँसँग बस्नु उचित पनि छैन होइन। यस कारणले अब प्रभुको वचनमा पनि छ होइन, यदि कसैले त्याग गर्न सक्दैन भने क्रिस्टको पछि पनि लाग्न सक्दैन क्या होइन, इन्कार गर्नु सक्नुपर्छ रहेछ क्या। अनि मैले पनि चुनौती लिएँ, अब के गर्ने त होइन, अब जे जस्तो भए पनि अब म चाहिँ घर छोड्नेवाला छु, किनभने मलाई अशान्ति भइसक्यो है। दिनकै धामी हो, फलाके फलाके गर्छ, यता हामी भजन गाउने, उता उता धामी होइन। अनि कस्तो हुन्छ एउटै घरमा त्यस्तो भयो भने राम्रो हुन्छ? हुँदैन होइन, हुँदैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कम्प्रोमाइज भन्छ नि होइन, मेलमिलापमा जाउँ भन्दाखेरि कहिलेकाहीँ क्रिस्टलाई के गरिन्छ, दुखी तुल्याउँछ। किनभने हामीले इन्कार गर्नु चाहिँ सक्नुपर्छ क्या रहेछ है। अनि त्यसो गर्दा गर्दा यहाँ आउनुहोस् त, त्यसै मुनि पढ्दै जानुहोस् त, यहाँ 34लाई पनि पढ्नुहोस् त।
म पृथ्वीमा विलाप ल्याउन आएको हुँ भनी नसम्झ। म विलाप ल्याउन होइन तर तरवार मिलाप ल्याउन होइन तर तरवार चलाउन आएँ।
अनि हेर्नुहोस् त, यहाँ कहाँ मिलाप गर्न आउनु भएको त, यहाँ त तरबार चलाउन आएको हुँ भनेर भनिरहनु भएको छ हो। त्यसले गर्दाखेरि परिवारमा के हुन्छ भन्दाखेरि तपाईँ र मेरो भनौँ होइन, सम्बन्ध मिल्दैन क्या, मिल्दैन है। तपाईँले दिएको सल्लाह त नि उनीहरूले सुन्दै सुन्दैन, उहाँहरूको सल्लाह हामीलाई सुन्नु उचित लाग्दैन क्या, किनभने राम्रो भन्दैन नि त है। त्यस कारणले गर्दाखेरि प्रभुले नै अगाडि भनिसकेको छ, यसकारण हरेक घरमा एकजनाले मात्रै विश्वास गर्छ कि इतिहास छैन कि घर परिवार सबैले एकै तालमा प्रभुलाई पाएको कहीँ पनि तपाईँले सुन्नु भएको छैन होला। हुनसक्छ संजोगवश त्यस्तो होला, तर मैले चाहिँ अहिलेसम्म सुनेको छैन। हरेक एकजनाले सुरुवात गरेको हुन्छ घरमा होइन, अनि हरेक एकजनाबाट चाहिँ के हुँदा त्यहाँनिर चाहिँ अब चाहिँ मेलमिलाप छैन त, त्यहाँ त तरवार चलाउन आयो। अब पहिला त अलरेडी उहाँहरू संसारका कुराहरू मानिरहेको थियौँ, हामी त्यति बेला एकजुट थियौँ भने अब प्रभुलाई मैले चिनिसकेपछि अब म बेग्लै भएँ। अब भनेपछि यहाँ तरवार चल्यो, अब त्यो परिवारमा चलेको चल्यो भन्नु त तरवार चल्यो। अब मेरो विषय सिद्धान्त बेग्लै भयो, अब घर परिवारको सिद्धान्त बेग्लै भएपछि अब यो परिवारमा के भयो, तरवार चल्यो, कुरा मिल्दैन हो। अब यहाँ आउनुहोस्, 35लाई पनि पढिदिनुहोस् त।
किनकि म मानिसलाई उसको बुबाबाट, छोरालाई उसकी आमाबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ।
हेर्नुहोस् है, यस्तो हुन्छ। अब के अरे बुहारीले विश्वास गर्ला सासू मान्दैन, सासूले विश्वास गर्ला बुहारीले मान्दैन है, छोराले विश्वास गर्ला बाउ मान्दैन है, इत्यादि हुन्छ परिवारमा भएको छ नि, छैन हो। यस कारणले गर्दा यही भन्नुभएको छ, प्रभु यो संसारमा आउनु भनेको चाहिँ यहाँ चाहिँ तरवार चलाउन आउनु भएको हो होइन। यसले गर्दाखेरि आज धेरै परिवारहरू बाँचेका छैनन् होइन, कति परिवार अधुरो छ। अब कारण के हो त, किन बाँचिरहेको छैनन् त भन्दाखेरि आज तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, सुसमाचार चाहिँ एकदम सुनाउनुपर्छ होइन। हामी चाहिँ उहाँहरूमा चाहिँ के गर्नु हुँदैन, कम्प्रोमाइज भन्ने हुन्छ नि, जुन हुन्छ हो, के भयो त मेरो परिवार मेरो आमा बाउ मैले उहाँले भनेको मान्नुपर्छ, एक दिन गर्दा केही हुँदैन भनेर चाहिँ हामीले कम्प्रोमाइज गऱ्यौँ भने चाहिँ जीवनमा कहिले पनि के हुँदैन, उद्धार हुँदैन। उद्धार मुक्ति भन्ने कुरा चाहिँ उहाँले ज्ञानै गरेर ए मेरो छोराले भनेको मानिहाल्छ होइन, भोलि मैले जे भनेको पनि मानिहाल्छ, किन ठिकै छ बिस्तारै गरौँला, यो कुरा हुन्छ क्या।